तिनीहरूबाट हुन सकेन।
परेको छ।
अब राजेश दाईबाट तपाईँका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्।
होइन, राजनीति भनेको यस्तो एउटा जटिल विषय हो कि व्यक्ति राजनीतिमा चासो नराखे तापनि राजनीतिले चाहिँ नि व्यक्तिमा चासो राख्छ। यदि तपाईँ चाहिँ नि समाजको हिस्सा हुनुहुन्छ भने जो कोही व्यक्तिले होइन मलाई राजनीतिसँग मतलब छैन, म त्यसमा चासो राख्दिनँ भन्दा भन्दै पनि त्यो व्यक्ति चाहिँ नि राजनीतिक घेराबाट चाहिँ नि उम्किन पाउँदैन। तपाईँ समाजमा बस्नुहुन्छ भने तपाईँले चासो नराखे पनि राजनीतिले तपाईँप्रति चासो राख्छ। त्यस कारण राजनीति भनेको त्यस्तो अहम हिस्सा हो समाजको र राष्ट्रको।
तपाईँले चाहिँ राजनीतिमा आउन सक्ने सम्भावनालाई यज्ञेश दाईले सोद्धाखेरि त्यो सम्भावना छ भन्नुभएको छ।
म भन्छु, अनि मैले के राजनीति भनेको कस्तो हुन्छ भने तपाईँको हेर्नुहोस्, म एउटा पेसामा चाहिँ नि संलग्न व्यक्ति एउटा बिन्दुमा पुगेपछि चाहिँ नि राजनीतिको विषयवस्तुहरू ममा तेर्साइएको छ या सोधिएको छ। यो व्यक्तिबाट हुन्छ कि त्यो व्यक्तिबाट हुन्छ कि यो राम्रो क्षेत्रको हाँकेको व्यक्तिले चाहिँ यो राजनीतिमा आयो भने राम्रो गर्छ कि भनेर चाहिँ नि समाज यसरी चाहिँ नि अन्यलतामा परेको छ।
हो, तिनीहरूबाट हुन सकेन। अब राजेश दाईबाट तपाईँका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्।
हे त म सिनेमामा नै सीमित राखौँला, राजनीतिमा चाहिँ नि अर्कै चाहिँ नि सूत्र प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई। तर राजनीति भने यस्तो कुरा हो, हेर्नुहोस्, म तपाईँलाई अहिले एकदमै म एउटा क्षेत्रमा लागेको व्यक्ति जो राजनीतिमा असाध्यै चासो राख्ने, इन्ट्रेस्ट राख्ने, राजनीतिक कुराहरूको चाहिँ नि राय पनि दिन सक्ने स्थानमा हुँदाहुँदै पनि एकदमै यो बिन्दुमा आएर चाहिँ नि म ठोक्काका साथ होइन अब म राजनीतिमा लागिहाल्छु, आउने चुनावमा त म होमिन्छु भनेर तपाईँलाई मैले यसरी उत्तर दिन सक्दिनँ। तर यो पनि सत्य हो कि भोलि म यदि आएँ भने फेरि त्यो ए अस्ति त आउँदिनँ भनेको थियो अहिले त आयो भनेर भन्न पनि मिल्दैन। त्यस कारण राजनीति भनेको त्यस्तो जटिल कुरा हो र अङ्ग्रेजीमा भन्छ नि a week is a long time in politics. एक हप्तामा के हुन्छ भन्ने थाहा थिएन। हामी 23 गतेको कुरा गर्छौँ, 24 गतेको कुरा गर्छौँ, हामीलाई 20 गतेसम्म पनि थाहा थिएन कि 23 र 24 गतेको परिणाम के हुन्छ भन्ने कुरा। राजनीति भनेको यस्तो चाहिँ नि द्रुत गतिमा परिवर्तन पनि हुनसक्छ, त्यसले चाहिँ नि कोल्टो पनि फेर्न सक्छ। त्यस कारण अहिले नै आजको बिन्दुमा आएर म तपाईँलाई एकदमै ठोस निर्णय दिन सक्दिनँ, किनकि म एकदमै राजनीतिक पृष्ठभूमिको होइन, मसँग कुनै सङ्गठन पनि छैन, मैले कुनै सङ्गठनलाई नेतृत्व पनि दिइरहेको छैन, म कुनै ओहदा र पदमा भएर निष्कासित भएर अब फेरि कसरी लाग्नुहुन्छ भन्ने चाहिँ बिन्दुमा पनि छैन। म असाध्यै स्वतन्त्र व्यक्ति छु र एउटा पेसालाई हाँकिरहेको व्यक्ति छु। तर जो व्यक्ति चाहिँ नि राजनीतिप्रति चासो किन छ भने आफ्नो राष्ट्र आफ्नो समाज चाहिँ नि सही दिशामा जाओस्, आफ्नो राष्ट्र र आफ्नो समाजले चाहिँ नि सही दिशा पाओस् भन्ने मनसाय राख्ने व्यक्ति चाहिँ नि अवश्य पनि हो म।